उपस्थित हुनुभएका महानुभावहरू, अतिथिज्यूहरूलाई म अविनाश पोखरेल मेरो व्यक्तिगत र ब्याङ्कको तर्फबाट हार्दिक स्वागत गर्दछु। असार महिनाको व्यस्त समय बावजुद हजुरहरूले यहाँ समय दिनुभएको छ, यस कुरालाई कदर गर्दै म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको क्रममा म यस कार्यक्रमका सभापतिको आसन ग्रहण गर्नको लागि ग्लोबल अाईएमी बैंकका गाईघाट शाखाका शाखा प्रबन्धक श्री रविन राज दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यहाँ बस्ने ठाउँ पनि छैन हौ एउटा।
आउनु न भीम भाइ, यतै आउनु न, आउनु न हौ यता।
यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि म त्रियुगा नगरपालिकाका उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गजेन्द्र कुमार भगतज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत छ कार्यक्रममा। यसैगरी विशेष अतिथिमा त्रियुगा उद्योग वाणिज्य सङ्घका सदस्य श्री नवीन बस्नेतज्यू, यसैगरी त्रियुगा निर्माण व्यवसायी सङ्घका पूर्व उपाध्यक्ष श्री मोहन निरौलाज्यू, त्रियुगा नगरपालिकाका सफल व्यवसायी श्री हिमाल कार्कीज्यू र अन्य पत्रकार साथीहरू र यहाँ उपस्थित महानुभावहरूलाई यथा स्थानमा स्थान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि म पानसमा दीप ज्वलन गरेर कार्यक्रम अगाडि बढाउनको लागि अध्यक्षज्यू र सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भाइ मेरो कहाँ बसेला तिमी?
यसै क्रममा त्रियुगा नगरपालिका वडा नम्बर 14 का कार्यपालिका सदस्य श्री भावना राईज्यू पनि हामी बीच आइसक्नु भएको छ। उहाँलाई आफ्नो स्थान ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अब ग्लोबल अाईएमी बैंक र यस ब्याङ्कले प्रदान गर्ने सेवाको बारेमा हजुरहरूको बीच जानकारी राख्नका लागि म ग्लोबल अाईएमी बैंकका गाईघाट शाखाका शाखा प्रबन्धक श्री रविन राज दाहालज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद अविनाशजी। सर्वप्रथम त आफ्नो व्यस्त कार्यतालिकाको बावजुद समय निकालेर यो कार्यक्रमको शोभा बढाइदिन पाल्नुभएका हाम्रा विशिष्ट अध्यक्षज्यू त्रियुगा नगरपालिका उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गजेन्द्र भगतज्यू, त्यसै गरी आफ्नो व्यस्त कार्यतालिकाका बावजुद यहाँ उपस्थित हुनुभएकी त्रियुगा नगरपालिका वार्ड नम्बर 14 कार्यपालिकाका सदस्य भावना राईज्यू, त्यसै गरी आफ्नो व्यस्त कार्यतालिकाका बावजुद हामीलाई समय उपलब्ध गराएर यहाँ उपस्थित हुनुभएका त्रियुगा नगरपालिका उद्योग वाणिज्य सङ्घका सदस्य नवीन बस्नेतज्यू, साथसाथै आफ्नो व्यस्त कार्यतालिकाका बावजुद हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँ पाल्नुभएका त्रियुगा नगरपालिकाका सफल व्यवसायी तथा निर्माण व्यवसायी सङ्घका पूर्व उपाध्यक्षज्यू मोहन निरौला, त्यसै गरी त्रियुगा नगरपालिकाका सफल युवा व्यवसायी हिमाल कार्कीज्यू लगायत यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू तथा सम्पूर्ण यहाँका स्थानीय गण्यमान्य व्यक्तिहरूलाई प्रति म प्रवीण राज दाहाल आफ्नो व्यक्तिगत तर्फ तथा ब्याङ्कको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। यहाँहरूलाई विदितै भइसकेको छ, आज हामी चाहिँ शाखा रहित ब्याङ्किङको समुद्घाटन समारोहमा उपस्थित भएका छौँ। ग्लोबल अाईएमी ब्याङ्कले विगत 13 वर्षदेखि आफ्नो विभिन्न शाखाहरू लगायत यसै गरी शाखा रहित ब्याङ्किङको मार्फत चाहिँ यहाँहरू समक्ष ब्याङ्किङ पहुँचहरू पुर्याउनको लागि महत्त्वपूर्ण योगदान गरिरहेको छ। ग्लोबल अाईएमी ब्याङ्कले सबै क्षेत्र र वर्गसम्म ब्याङ्किङ सेवा पुर्याउने उद्देश्यले 137वटा शाखा, 142वटा एटिएम, 25वटा एक्सटेन्सन काउन्टर तथा राजस्व सङ्कलन काउन्टर, 166वटा शाखा रहित ब्याङ्किङ सेवा र देश बाहिर 3 प्रतिनिधि सम्पर्क कार्यालय मार्फत आफ्ना 10 लाखभन्दा बढी ग्राहकहरूमाझ सेवा प्रदान गर्दै आइरहेको छ। त्यस्तै ब्याङ्कले अत्याधुनिक प्रविधियुक्त भाइबर सेवा, मोबाइल ब्याङ्किङ सेवा, इन्टरनेट ब्याङ्किङ सेवाको साथमा अस्ट्रेलिया, बेलायत र भारतमा आफ्नो सम्पर्क कार्यालय स्थापना गरी त्यहाँ पनि आफ्नो सेवा प्रदान गर्दै आइरहेको समेत जानकारी गराउन चाहन्छु। त्यस्तै नेपालीहरूलाई सेवा प्रदान गर्दै जाने उद्देश्यका साथ मलेसिया, दक्षिण Korea, Qatar, UAE, Bahrain, Jordan, Australia, बेलायत र भारत लगायतका मुलुकहरूबाट रेमिटेन्स सेवा समेत प्रदान गर्दै आइरहेको छ। स्थानीय हकमा कुरा गर्दा त्रियुगा नगरपालिकामा ग्लोबल अाईएमी ब्याङ्कले आफ्नो शाखा सञ्चालन गरी यहाँहरू समक्ष सेवा प्रदान गरेको झन्डै 10 वर्ष पुरा हुन आँटेको छ। यो 10 वर्षको लामो अवधिमा यहाँहरूले ब्याङ्कप्रति देखाउनु भएको विश्वास कोही कारण हो हामीसँग झन्डै अहिले प्रत्यक्ष अप्रत्यक्ष गरेर 15,000 जना कस्टमरहरू हुनुहुन्छ भने त्यसै गरी धेरैजना यो ब्याङ्कसँग आबद्ध भएर ब्याङ्किङ सेवा तथा सुविधाहरू उपभोग गरिरहनु भएको छ। अब ब्याङ्किङ सेवा तथा सुविधा उपभोग गर्नको लागि धेरै लामो टाढा समय खर्च गरेर जानुपर्ने अवस्थाको अन्त्य होस् भन्ने उद्देश्यका साथ हामीले तपाईँहरूकै घर आँगनमा ब्याङ्किङ सेवा प्रदान गर्ने उद्देश्यका साथ यो शाखा रहित ब्याङ्किङको आजको दिनबाट थालनी गरेका छौँ। अब तपाईँहरूले गर्ने ब्याङ्किङ कारोबारहरूको लागि यहाँबाट गाईघाट गइरहनु पर्ने बाध्यताको अन्त्य भएको छ। अब तपाईँहरूले आफूसँग भएका बचत, आफूले बचत गरेका रकमहरू चाहिँ यहाँ जम्मा गरेर त्यसको उच्चतम प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ भने त्यसै गरी व्यापार व्यवसाय, घर निर्माण, अध्ययन अध्यापन अथवा तपाईँका कुनै पनि आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि त्यो समेतको सुविधाहरू तपाईँहरूले यहीँबाट प्राप्त गर्न सक्नुहुनेछ। यहाँबाट हामीले खाता खोल्नेदेखि लिएर आफूसँग भएको रकम जम्मा गर्न सक्ने र आफूलाई चाहिएको रकमहरू निकाल्न सक्ने सम्मको व्यवस्था गरेका छौँ। त्यसको लागि तपाईँहरूले चाहिँ यो 25-26 किलोमिटरको दूरी तय गरेर गाईघाट जानुपर्ने अवस्थाको अन्त्य भएको छ। यसले तपाईँहरूलाई समय सँगसँगै सुरक्षाको हिसाबले पनि धेरै सहयोग हुनेछ भन्ने अपेक्षा लिएका छौँ। अब तपाईँहरूले आफूले जम्मा गरेका साना साना बचतहरूलाई पनि ब्याङ्कमा जम्मा गरेर त्यसको उच्चतम प्रतिफल पाउन सक्नुहुनेछ। आफूले कुनै पनि कार्यहरू, चाहे त्यो व्यवसाय गरेर होस् अथवा अन्य रोजगारी गरेर होस्, त्यसरी तपाईँहरूले बचत गर्नुभएको पैसामा हामी उच्चतम प्रतिफल दिन्छौँ। सँगसँगै सुरक्षाको हिसाबले तपाईँहरू अब आफूसँग भएको पैसा ब्याङ्कमा राखेर ढुक्कसँग सुत्न सक्नुहुनेछ। पैसाको चिन्ता गर्नुपर्ने अवस्थाको अब अन्त्य भएको छ। त्यो पैसा हामीलाई दिनुहोस्, त्यसको सुरक्षा हामी गर्छौँ र त्यसमा तपाईँको प्रतिफलको ग्यारेन्टी पनि ब्याङ्कले गर्नेछ। अब तपाईँहरूको पैसा चाहिँ ब्याङ्कमा राखेर त्यसको बापत तपाईँहरूले ब्याज प्राप्त गर्नुहुनेछ भने त्यसै गरी तपाईँहरूलाई चाहिँ आवश्यक भएको रकमहरू, चाहे त्यो तपाईँहरूले व्यापार व्यवसाय गर्नुहोस् अथवा घर निर्माण गर्नुहोस् अथवा कुनै पनि कार्यहरू गर्नको लागि तपाईँहरूलाई पुँजीको अभाव छ भने त्यो पुँजीको अभाव हुन नदिने प्रतिबद्धता हामी गर्दछौँ। अब तपाईँहरू ब्याङ्कसँग जोडिएर आफ्ना ती आवश्यकताहरू पुरा गर्न सक्नुहुनेछ। त्यसमा तपाईँहरूले उच्चतम ब्याज दरमा, उचित ब्याज दरमा प्रतिफल, बचतको प्रतिफल पाउनुहुन्छ भने लगानीमा पनि तपाईँहरूले न्यून ब्याज दरमा तपाईँहरूले लगानीको वातावरण पनि बन्नेछ। अब यसमा यो माहौलमा तपाईँहरू सहभागी हुनको लागि म आह्वान पनि गर्दछु। यसको लागि हाम्रा प्रतिनिधि मिनबहादुरजीले तपाईँहरूलाई यहाँ सहकार्य गर्नुहुनेछ। उहाँले ग्लोबल ब्याङ्कको बिहाफमा प्रतिनिधि भएर तपाईँहरूलाई यहीँबाट तपाईँको घर आँगनबाटै सेवा प्रदान गर्नुहुनेछ। यसको लागि म तपाईँहरू लगायत हाम्रो एजेन्टलाई पनि बधाई दिन चाहन्छु।
यो यसरी चाहिँ तपाईँहरूको लागि सेवा दिनको लागि उहाँले तत्पर भएर समय दिनुभएकोमा म उहाँलाई व्यक्तिगत रूपमा ग्लोबल ब्याङ्कको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। यति भन्दै यहाँहरूको व्यस्त समय कार्यतालिकालाई धेरै नलम्ब्याउँदै म आफ्नो दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद शाह प्रबन्धकज्यूलाई। म फेरि पनि आसन ग्रहणको क्रम अगाडि बढाउन चाहन्छु। यसै क्रममा नयाँ प्रगतिशील सामुदायिक वन समितिका अध्यक्ष श्री मेघजित राईज्यू, नयाँ प्रगतिशील सामुदायिक वन समितिका सचिव नारायण बहादुर राईज्यू, शिवशक्ति सामुदायिक वन समितिका सचिव मित्र बहादुर विकज्यू, जनजाति महासंघका अध्यक्ष दुर्गा बहादुर मगरज्यू र यसै गरी हाम्रो स्वास्थ्य चौकी इन्चार्ज श्री श्याम शाहज्यू, हाम्रो पत्रकार मित्र चित्र कार्कीज्यू। सबैले आफ्नो स्थान ग्रहण गरिदिनु होला। धन्यवाद। यसै गरी निर्माण व्यवसायीको तर्फबाट आफ्नो कुराहरू राखिदिनको लागि म यहाँ हाम्रो निर्माण व्यवसायी सङ्घका पूर्वाध्यक्ष श्री मोहन निरौलाजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस शाखा रहित ब्याङ्किङ सेवाका प्रमुख अतिथिज्यू त्रियुगा उद्योग वाणिज्य सङ्घका अध्यक्ष भगतजी, ग्लोबल अाईएमई बैंक गाईघाट शाखाका प्रबन्धकज्यू, त्रियुगा उद्योग वाणिज्य सङ्घका सदस्यज्यू, सफल व्यवसायी हिमाल भाइ, पत्रकार भाइ, अरू आउनुभएका सबै वन समुदायहरूका अध्यक्ष सचिवज्यूहरू, अब तपाईहरुलाई यो 22-25 किलोमिटरको लामो दूरी तय नगरिकन शाखा रहित ब्याङ्किङको सेवा चाहिँ ग्लोबल अाईएमईले सुरु गरेको छ। अब बचत नगरिकन आर्थिक कुरोहरू सङ्कलन गर्न सकिँदैन, जे जति आफ्ना बचतहरू गर्न सकिन्छ। अब यहाँ आफूलाई चाहिँ तपाईँलाई चाहिएको बेलामा जतिखेर पनि झिक्न सकिने व्यवस्थाहरू शाखा रहित ब्याङ्किङले गरेको छ। आफ्नो व्यावसायिक साथीहरूले, व्यापारिक साथीहरूले दुई चार पैसा सबै भएका कुराहरूलाई शाखामा ल्याएर राख्ने र त्यसमा आफूले खातामा ट्रान्जेक्सन देखाउन सकियो भने तपाईँहरूको पेसामा चाहिँ आर्थिक कुरोहरूको आवश्यकता परेको खण्डमा ब्याङ्कले केही सुलभ तरिकाले ऋण पनि दिने गर्दछ र तपाईँहरूले आफूले बचत गरेका कुराहरूको उचित ब्याज दर पनि ब्याङ्कले दिने गर्दछ। त्यसैले ब्याङ्कमा कारोबार गर्दाखेरि जस्तो राम्रो केही पनि हुँदैन। जस्तै अब अहिले ब्याङ्कमा कारोबार गर्दै जाँदाखेरिको विषयमा व्यवसायी साथीहरूलाई बढावा पनि हुन्छ, मसँग यति व्यवस्थापन गर्न सक्ने क्षमता छ भन्ने आफूलाई व्यापारिक साथीहरूलाई केही सामान किन्नको लागि, केही सामान सर्टेज हुँदाखेरिको विषयमा ब्याङ्कसँग आफ्ना व्यवहार राम्रो गरेर राख्दाखेरिको विषयमा सबै कुरो सुलभ हुन सक्छ। त्यसैले अब यो ठाउँलाई बढाउन, यो ठाउँलाई उ गर्नको लागि एउटा हामीले शाखारहित ब्याङ्क त आइसकेको छ। अरू व्यापारिक हिसाब किताबले गर्दाखेरि पनि अलिक त्यसमा मजबुत तरिकाले लाग्यो भने यही स्थानीय नि यही साउने नि बढेर जाने हो, यहीँको जग्गाहरू आदि इत्यादि मूल्यवान भएर जाने हुन्, यहीँको व्यापार बढेर जाने हो। त्यसैले तपाईँहरूले सक्दो आफ्नो ठाउँमा आएको कुरोलाई चाहिँ भरपुर तरिकाले चाहिँ सेवामा तपाईँहरूले खकुलो आदान प्रदान गर्नुभयो भने यही ठाउँ बढ्ने हो। हामीले गाईघाट हिजो देख्दाखेरिको अवस्था योभन्दा केही ठुलो अवस्थामा देखेका थियौँ। आज गाईघाट निकै ठुलो भएको छ। गाईघाटसँग एकदमै नजिक भएर रहेको गाउँ विकास समिति साउने थियो पहिले यो, त्यसको अवस्थामा अहिले आएर हामी नगरपालिका एउटै नगरपालिकामा बसेका छौँ। 14 नम्बर वार्डमा यो बसिएको छ। तर जुन तरिकाले यो जति नजिक छ त्यति तरिकाले व्यापारिक हिसाबले आर्थिक रूपले जुन चलखेल गर्नुपर्ने थियो त्यो गर्न सकिरहेको देखिरहेको छैन मैले साउनेले। तर अब यो ब्याङ्कहरू आएको छन्, अब यसमा अन्य कुराहरू जोडिएर आउँछन्। तपाईँहरूले यसलाई जति पनि सेवामा आफूले लचकता ल्याउनुभयो त्यति कुराहरू थप्दै जाने हो ब्याङ्कले। त्यसैले ब्याङ्किङ कारोबार गर्नुहोस्। आफ्ना भएका पैसाहरू चाहिँ घरमा राख्नुको सट्टा 100 रुपियाँ भए पनि ब्याङ्कमै थन्काउनुहोस्, तुरुन्तै आफूले झिक्न पनि सकिन्छ। त्यति साह्रो भिडभाड पनि हुने अवस्था छैन। आफूलाई चाहिँदाखेरि झिक्ने, घरमा पैसा राख्नुभन्दा पनि ब्याङ्कमा राख्यो भने सुरक्षित हुन्छ र त्यसले आफूलाई ब्याज पनि प्रदान गर्छ। घरमा राखियो भने आपतकालीन अवस्थामा अन्य कुराहरू पनि हुन सक्ने अवस्था हुनसक्छ। त्यसैले यो ब्याङ्क आएको छ, यसमा राम्ररी कारोबार गरिदिनु होला भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मोहन निरौलाज्यूलाई, उहाँले निकै राम्रो कुरा गर्नुभयो। 100 रुपियाँ सिरानी मुनि राखेर हुनेवाला केही छैन, तर त्यही पैसा चाहिँ ल्याएर ब्याङ्कमा राख्यो भने त्यसले थोरै पैसा मात्र भए पनि त्यसले ब्याज आम्दानी गर्छ। सो त्यो सेवा चाहिँ हामीले तपाईँ कहाँ ल्याइदिएको छौँ, त्यो अवसर तपाईँहरूसँग छ। अब त्यसलाई चाहिँ हजुरले प्रतिफल दिने अवसरको रूपमा उपयोग गर्नु पर्यो। अब यस कार्यक्रममा त्रियुगा नगरपालिका वडा नम्बर 14 को तर्फबाट आफ्नो कुरा राख्नका लागि म कार्यपालिका सदस्य श्री भावना राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। त्यसै गरी यहाँ उपस्थित हुनुभएको हाम्रो ग्लोबल अाईएमी ब्याङ्कको तर्फबाट आउनुभएको त्यति धेरै उहाँहरूको परिचित म छुइनँ, त्यही पनि उहाँ त्रियुगा नगरपालिकाबाट नै पाल्नुभएको सम्पूर्णलाई हार्दिक धन्यवाद तथा नमस्कार। त्यसै गरी यस यहाँ ड्यासमा आसीन सम्पूर्ण आफ्नो पद र मर्यादामा बसेर यहाँनिर उपस्थित भएर तपाईँहरूले यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएको छ। यहाँहरूलाई पनि धन्यवाद तथा नमस्कार। र म चाहिँ यस त्रियुगा नगरपालिकाको कार्यपालिकाको सदस्य तथा यस त्रियुगा नगरपालिका 14 नम्बर वडाको तर्फबाट म यो भन्न चाहन्छु कि यस ग्लोबल अाईएमी बैंक हामीले आफ्नो काम छोडेर आफ्नो पैसा राख्ने त के कुरा गरौँ, झिक्नुकै लागि पनि धेरै दुःख र कष्ट भोगेर अथवा भाडा तिरेर टाइमको खर्च हुन्थ्यो, त्यो यहाँ उपस्थित गराइदिनु भएको छ, यहाँ सञ्चालन गरिदिनु भएको छ। त्यसको लागि त्रियुगा नगरपालिका 14 नम्बर वडाको तर्फबाट पनि हार्दिक स्वागत तथा धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यहाँ यो ब्याङ्कले यहाँनिर शाखा खोलेर तपाईँहरूले जे जति सेवा सुविधाहरू प्रदान गर्नुहुन्छ त्यसको लागि हामी पनि वडाबाट पनि एकदमै सहयोग र यसमा सहकार्य गर्नेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। त्यसै गरी हामीले यस यहाँ सम्पूर्ण हाम्रा टोल बजारका, हाम्रो सानो बजार भए पनि धेरैजना हुनुहुन्छ व्यवसायीहरू। व्यवसायी साथीहरूले पनि यस ब्याङ्कमा आफ्नो कमाएको मुनाफा अथवा आफूले बचत गर्नु चाहेको पैसाहरूलाई गाईघाट पुर्याउनु र गाईघाटबाट आउनु जानुमै सकिने त्यस्तो समस्याहरू छ। यो समस्या निराकरण गर्नु दिनुभएकोमा एकदम ग्लोबल अाईएमी ब्याङ्कलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनकि हाम्रो समस्या हामी अलिक पहाडी एरिया भएकोले पनि तल जाने आउने त्यो समयको बचत र खर्चको पनि बचत गरिदिनु भएको छ। त्यसमा धेरै धेरै धन्यवाद। मेरो 14 नम्बर वडाको तर्फबाट तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ हाम्रा सम्पूर्ण, म त विगत 2-3 वर्षदेखि नै ग्लोबल आइएमईमै काम कारोबार गरिरहेको छु। त्यो सम्पूर्णलाई यस ग्लोबल अाईएमी ब्याङ्कमा नै आफ्नो कारोबारहरू गर्नुहोस्, किनभने हाम्रो गाउँमा छिमेक गाउँको बस्तीमा बजारमा आइसकेको छ। किन अरू ब्याङ्कहरू त यहाँ छैन, ग्लोबलमा खोल्यो भने त सबैलाई सहज हुने रहेछ भन्ने कुरा आज सम्पूर्णले थाहा पनि पाउनुभयो। आज यस उद्घाटनले गर्दा पनि सबैले थाहा पाउनुभएको छ। त्यसै गरी अब सम्पूर्ण यस बजारले पाएको मुनाफाहरू ब्याङ्कमा राखेर आफ्नो स्तर उन्नति होस् भन्ने अवधारणा राख्दछु। त्यसै गरी अब यस ब्याङ्क त खुल्नु त खुल्यो, यो उको के अरे नेटको अवस्था अलिक कमजोरी छ, त्यो नेटलाई पनि अलिकति प्राथमिकता दिनुपर्छ कि भन्ने लागिरहेछ मेरो चाहिँ सल्लाह चाहिँ। अनि त्यसै गरी यहाँ सम्पूर्ण उसले नेट भयो भनेदेखि एकदम छिटो काम हुने हुन्छ, त्यही भएर पनि हो नेटको चाहिँ अलिकति कमजोरी छ, नत्र भनेदेखि सबै कुरामा एकदम हामी खुसी छौँ। त्रिनपा 14 को सम्पूर्ण समुदायहरू भन्दा पनि अब वैदेशिक रोजगारमा धेरै रोजगार नभएर वैदेशिक रोजगारमा गएको हुन्छ युवाहरू प्राय अहिले प्लान नै छ, त्यही पनि तर अनि घरमा एकजना श्रीमती हुन्छ, अनि पैसा निकाल्नुको लागि एक दिन जानुपर्छ, अनि घरमा गाई बाख्रा हुन्छ, त्यसपछि हेर हरेक कुराहरू हुन्छ, त्यसलाई छोडेर जानुपर्ने समस्याको निराकरण भयो जस्तो मलाई आभास भएको छ र खुसी पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई फेरि पनि पुनः पनि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद कार्यपालिका सदस्य श्री भावना राईज्यूलाई। उहाँले पनि निकै राम्रा कुराहरू राख्नुभयो। उहाँले आफ्नो ग्लोबल अाईएमी ब्याङ्कसँगको उहाँको कारोबारको एक्सपिरियन्स पनि सुनाउनु भयो र अब उहाँको प्रतिक्रिया राम्रै आयो। सो तपाईँहरूलाई पनि उहाँले आग्रह गर्नुभएको छ ब्याङ्किङ कारोबार सुचारू गर्नुहोस्, ग्लोबल अाईएमी ब्याङ्कको सेवा चाहिँ अब राम्रो छ, तपाईँको घर आँगनमा आइपुगेको छ भन्ने कुराहरू राख्नुभयो। अब यसै क्रममा अब यस कार्यक्रममा चाहिँ हाम्रो ग्लोबल अाईएमी ब्याङ्कको शाखा रहित ब्याङ्किङ सेवाको प्रतिनिधि श्री मिन बहादुरज्यूलाई उहाँको सर्टिफिकेट हस्तान्तरण गरेर उहाँलाई हाम्रो प्रतिनिधि उद्घोष गरिदिनको लागि म सभापतिज्यू र हाम्रो प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उता अङ्कल, पछाडि अङ्कल, दाइ पछाडि पछाडि।
धन्यवाद। अब यस कार्यक्रममा आफ्ना भनाइहरू राखिदिनका लागि म हाम्रो प्रमुख अतिथि श्री गजेन्द्र कुमार भगतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक महोदय तथा ग्लोबल अाईएमी ब्याङ्कका आदरणीय मित्र, त्यसै गरी यस कार्यक्रमका उद्घाटन सत्रका सभापति महोदय आदरणीय मित्र ग्लोबल अाईएमी ब्याङ्कका डिएम सर रबिन दाहालज्यू, त्यसै गरी वडा कार्यालयका वडा सदस्यज्यू, त्यसै गरी हाम्रो निर्माण सेक्टरका आदरणीय दाइ श्री मोहन निरौलाज्यू, हाम्रो युवा व्यवसायी हिमाल कार्कीज्यू, उद्योग वाणिज्य सङ्घका सदस्य श्री नवीन बस्नेतज्यू, त्यसै गरी हाम्रो डाक्टर साहब हुनुहुन्छ श्याम शाहज्यू, अनि उपस्थित हाम्रो वन समुदायका कार्य समितिका अध्यक्ष सचिव लगायत सम्पूर्ण साथीहरू, पत्रकार मित्र, उपस्थित साउनेका व्यवसायी तथा भद्र भलाद्मीज्यूहरू, म उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु, नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोला। धेरै कुरा बिएम साहबले कुरा गरिसक्नुभयो, यो ब्याङ्क कस्तो ब्याङ्क हो, यसले सेवा कसरी दिइरहेछ। त्यो हुँदाहुँदै मैले चाहिँ पहिलो कुरा त बिएम साहबलाई म चाहिँ हाम्रो उद्योगी व्यवसायको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि जुन यो ब्याङ्कले जुन बजारलाई चाहिँ जसरी एक्टिभिटिज गर्छ, जसरी बढाउँछ, राइज गर्छ, त्यो कुरामा चाहिँ उहाँ चाहिँ यो गाईघाटलाई अलिक बढी माया गरे जस्तो लाग्छ, आफ्नो लिङ्केजलाई बढी विस्तार गरे जस्तो लाग्छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ बधाई पात्र हुनुहुन्छ, उहाँलाई म बधाई दिन चाहन्छु। योभन्दा अगाडि पनि उहाँले चुवाडेमा शाखा रहित ब्याङ्किङ गरिसक्नु भएको छ। मान्छेको हौसला देखाएर त्यहाँ ठुलो जमघट थियो, त्यहाँ पनि होइन, भर्खरै हरियाणा गर्नुभएको थियो, म त्यहाँ त जानु पाएको थिएन, म बाहिर थिएँ, तर साथीहरूसँग साल कुरा भएको थियो, ठुलो जमघट थियो। तर साउनीमा त्यो जमघट देख्न पाइएन। मलाई लाग्छ साउनीको साथीहरू चाहिँ जमघट नगरेर भित्रबाट कारोबार चाहिँ गर्ने रहेछ जस्तो लाग्छ मलाई। त्यो चाहिँ अनुभूति भएको छ, त्यो चाहिँ होस् भन्ने मेरो चाहना। यो ब्याङ्कले चाहिँ वास्तवमा एउटा कारोबार बढाउनेदेखि लिएर सामाजिक कुरामा अथवा बजार बढाउने कुरामा चाहिँ ठुलो सरल गर्छ। त्यसले गर्दा पनि यो ब्याङ्कलाई चाहिँ हामीले माया गर्नुपर्छ, तपाईँहरूले माया गर्नु होला जस्तो मेरो विश्वास छ। र हामी उद्योगिक व्यवसायको तर्फबाट चाहिँ हामीले जिल्लाभरिमा जहाँ जहाँ जे हुन्छ ग्लोबल आइएमईसँग सधैँ साथ भएर हामी काम गरेका छौँ। यो ग्लोबल अाईएमई ब्याङ्कको अहिलेको जुन अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ महासङ्घको हाम्रो उपाध्यक्ष पनि हुनुहुन्छ र भोलि दावेदार भनेको अध्यक्षको लागि दावेदार हुनुहुन्छ। उहाँ आफैमा एक सफल व्यवसायी हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ यो ब्याङ्कको विषयमा चाहिँ एकदम कुनै नेगेटिभ नसोचेर चाहिँ एकदम मजाले कारोबार गर्दा हुन्छ, किनभने यहाँ ठुलो व्यवसायहरूको चाहिँ घरानाहरूको चाहिँ यहाँ चाहिँ सेयर होल्ड छ। त्यसले गर्दाखेरि तपाईँहरूले निर्धक भएर काम गर्नु होला भन्ने मेरो सुझाव हो। अब धेरै कुरा मान्छे पनि छैन, धेरै कुरा गर्न पनि सम्भव छैन होइन, कारोबार चाहिँ गरिदिनु होला भन्ने मेरो अनुरोध हो। र हामी पनि सबै व्यवसायी साथीहरूलाई अनुरोध त्यही गर्छौँ र हामी पनि त्यसरी नै गरिरहेछौँ। र हाम्रो भर्खर यहाँको जुन एजेन्ट हुनुभएको छ उहाँलाई म बधाई दिन चाहन्छु। उहाँकै मुख्य भूमिका हुन्छ जस्तो लाग्छ। बिएम साहबले सधैँ यहाँ भ्याउँदैन, उहाँको स्टाफले सधैँ भ्याउँदैन, गर्ने कारोबार उहाँले नै हो र उहाँले जति राम्रो कारोबार गर्नु सक्यो त्यति चाहिँ यहाँको मान्छेको चाहिँ जीवन स्तरमा चाहिँ सुधार हुन्छ जस्तो लाग्छ। त्यति भन्दै मैले धेरै कुरा नभनिकन मैले आफ्नो चाहिँ फेरि पनि मैले बिएम साहबलाई र ग्लोबल टिमलाई चाहिँ बधाई दिन चाहन्छु, जुन यहाँ हाम्रो सेक्टरमा हाम्रो भनौँ साउनेमा गरी अस्ति हरियामा गरिदिनु भयो, चुवाडेमा गरिदिनु भयो, यस्तै अरू ठाउँमा पनि चाहिँ त्यहाँ विस्तार गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दै म कार्यक्रमबाट चाहिँ बिट मार्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई आफ्नो छोटो मिठो मन्तव्यको लागि। अब हामी यस कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। मुलुकको हरेक क्षेत्र र वर्गसम्म ब्याङ्किङ सेवा पहुँच पुर्याउने उद्देश्यका साथ स्थापना गरिएको ग्लोबल अाईएमी ब्याङ्क आज जुन स्थानमा छ यो हजुरहरूकै माया र विश्वासको कारणले भएको हो। यो माया र विश्वासको लागि म तपाईँहरूलाई मेरो व्यक्तिगत र ब्याङ्कको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यस शाखा रहित ब्याङ्किङ सेवाका प्रतिनिधि श्री मिन बहादुरज्यूलाई बधाईसँगै आगामी दिनका लागि हार्दिक शुभकामना दिन चाहन्छु। हजुरहरूले आफ्नो व्यस्त समयको बावजुद पनि देखाउनु भएको उपस्थितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यसै क्रममा कार्यक्रमको समापन गरिदिनका लागि म अब यहाँ हाम्रो प्रतिनिधि श्री मिनबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गाउँवासीलाई पकाउनु सबै सहयोग माग्नुहोस्।
धन्यवाद कार्यक्रम सञ्चालक अविनाश सर होइन र यस सभाका सभामुख महोदय, त्यसै गरी उद्योग वाणिज्य सङ्घबाट उहाँनुभएको सम्पूर्ण ग्लोबल अाईएमी शाखाका युनिटका ज्यूहरू लगायत यस आज शाखा रहित ब्याङ्किङ सेवा उद्घाटन समारोह त्रियुगा नगरपालिका वडा नम्बर 14मा उद्घाटन भयो। उद्घाटनमा उपस्थित हुनुभएको सम्पूर्ण विभिन्न समुदायका पदाधिकारीज्यूहरू लगायत विभिन्न राजनीतिक दलका पार्टी प्रतिनिधिज्यूहरू, त्यसै गरी हाम्रो त्रिनपर 14 का कार्यपालिका सदस्य भावना राईज्यू लगायत सम्पूर्ण यस आजको त्रियुगा नगरपालिका 14मा उद्घाटन हुन गइरहेको शाखा कार्यालय शाखा रहित ब्याङ्क सेवाको निमन्त्रणालाई स्वीकारेर उपस्थित भइदिनु भएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र व्यवसायीहरूलाई मेरो हार्दिक स्वागत तथा नमस्कार भन्न चाहन्छु। र त्यसै गरी भन्नुपर्दा हाम्रो ठाउँमा विकास हुने क्रममा वास्तवमा भइरहेको छ। योभन्दा अगाडि सडकहरू केही भएको थिएन, अहिले सडक यहाँसम्म राम्रै भइरहेछ। त्यसपछि विद्युतको विषयमा अलिक भन्नुपर्दा त्यति साह्रो सहज रूपमा लाग्दैन। हप्तामा 2 दिनमा पनि बालिएको छ, पहिले 15 दिनमा 2 दिन भए पनि बालिएको छ। यस्तै हुँदै हुँदै आज यस ग्लोबल अाईएमी ब्याङ्क शाखा रहित ब्याङ्क सेवा चाहिँ यहाँ ग्लोबल उदयपुर गाईघाट शाखा कार्यालयका युनिटज्यूहरूले चाहिँ मलाई यहाँ यस त्रिनपर 14 नम्बर वडामा चाहिँ प्रतिनिधिको रूपमा काम सञ्चालन गर्नको लागि जिम्मेवारी दिनुभएको छ। त्यसले गर्दा यसलाई म मेरो प्रतिबद्धताका साथ गर्नेछु, तपाईँहरूलाई सेवा सुविधा दिनेछु। र आजको जमानामा ब्याङ्क भनेको के हो भन्ने कुरा वास्तवमा सबैलाई थाहा भइसकेको छ। ब्याङ्कलाई भन्दाखेरि एउटा सरल हिसाबमा भन्दाखेरि, सामान्य हिसाबमा भन्दाखेरि एउटा इन्टरनेटको सेवा पनि भनेर भनिन्छ। र ब्याङ्क भनेको वास्तवमै भन्नुपर्दाखेरि मुद्राको कारोबार वा लेनदेन गर्ने गरी एउटा उल्लेखित प्रचलित कानुन बमोजिमको एउटा सङ्गठित वित्तीय संस्था हो भन्ने मलाई लाग्छ। र अब यसमा हामीलाई सबैलाई ब्याङ्कको आवश्यक हुन्छ। वास्तवमा हामीले कतिपयले बुझेको छौँ, कतिपयले बुझेको छैनौँ, बुझेर पनि नबुझे जस्तो भएको छौँ। र ब्याङ्कमा पैसा राख्दा के हुन्छ र नराख्दा के हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा हुन्छ। एक हिसाबले ब्याङ्कमा पैसा राख्नु बित्तिकै अहिले हामीलाई ब्याज पनि प्राप्त गर्न सक्छौँ भनेदेखि अर्कोतिर एउटा सुरक्षित पनि हुने हुन्छ। हामीलाई जति कुनै व्यक्तिलाई ऋण लगाइयो भनेदेखि हामीले भनेको टाइममा हामीले त्यो पैसालाई उपलब्ध गराउन सकिँदैन भनेदेखि ब्याङ्कमा राखेको हामीलाई जतिखेर चाहिन्छ त्यतिखेर हामीले त्यो उपलब्ध गराउन पनि सक्छौँ। र त्यसै हुनाले अहिले आजदेखि आगामी दिनहरूमा ब्याङ्किङ सम्पूर्ण सेवाहरू खाता खोल्ने लगायत लिएर आफ्नो खातामा पैसा जम्मा गर्ने सबै कामहरू यहाँनिर हुने अवगात गराउँदै र विदेश अनि त्यसै गरेर अहिले वैदेशिक रोजगारमा जति पनि जानुभएका हाम्रो दाजुभाइहरू प्रायः जसो सबै प्रत्येक घरको एकजना दुईजना त अनिवार्य रूपमा हुनुहुन्छ। उहाँहरूले विदेशबाट कमाएर पठाउनु भएको मनी ट्रान्सफर पनि यहीँबाट भुक्तानी हुने जानकारी गराउँदै र तपाईँहरूलाई पनि म भरपुरको साथ एकदम सहयोग गर्नेछु र तपाईँहरूले पनि मलाई सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै आजको यस ग्लोबल अाईएमई बैंकको उद्घाटन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हवस्।